हेलो साथीहरू, सबैजनालाई जय मसी, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। अनि यति बेला चाहिँ 11 बज्न आँटिसकेको छ। आज चाहिँ ढिलो भयो किनभने सबैजना बाहिर जाने भएको कारणले गर्दा छिटो छिटो काम गर्नु पऱ्यो, खानाहरू बनाउनु पऱ्यो, नास्ताहरू दिनुपर्ने कारणले गर्दाखेरि चाहिँ ढिलो भयो। यहाँ चाहिँ मैले सोयाबिन बनाइरहेको छु। न्युट्रेला भन्दाखेरि बुझ्दैन रहेछ दुइटा। यो एउटा चाहिँ प्याज भएको होइन, एउटा चाहिँ प्लेन, अदुवा लसुन खाँदैन नि त, त्यो भएको कारणले आज म ड्रेसमै छु। अनि न्युटेला भने, न्युटेला भन्दा चाहिँ नबुझ्दो रहेछ कतिजनाले। अनि बहिनी दिदी तपाईँले न्युटेला न्युटेला भन्नुहुन्छ, के हो? सोयाबिन है, सोयाबिन हो यो चाहिँ। अनि फेरि हामी चाहिँ यता पूर्व नेपाल पूर्वकोहरूले चाहिँ बुझ्दैन होला हौ सायद। खोइ हामी चाहिँ सानैदेखि न्युट्रेलै भनेको सुनेको होइन। मस्कारा आमा मस्याङ्रा के कुनै के पनि त्यस्तो मस्याङ्रा के कुनै के पनि भन्दो रहेछ। त्यो चाहिँ मैले चाहिँ सुनेको थिइनँ, मैले एउटा बहिनीको भिडियोमा हेरेको। अनि मस्याङ्रा के के भन्दा चाहिँ त्यो न्युटेला पकाएको देखेको थिएँ नि त सोयाबिन, त्यो देखेको थिएँ। अन्त ए आफ्नो आफ्नो एरियाको आफ्नो आफ्नो भन्ने उयो हुँदो रहेछ जस्तो लाग्यो। अनि त्यही हो साथीहरू, अब काममा बिजी व्यस्त हुन्छ है। अनि पसिना पसिना भइसकेको छ, किनभने किचनको ज्यादा काम हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि एकदम गर्मी हुन्छ, फेरि पङ्खा चलाउनु मन लाग्दैन, त्यो यता ग्यासमा आउँछ र। अब म बोजूलाई चिया, सबैको चियाहरू भइसक्यो। अब म बोजूलाई इन्जेक्सनहरू लगाएर नास्ता के दिनुपर्छ उनलाई सोधेर आउँछु, अन्त बनाइदिन्छु। अनि त्यही हो साथीहरू, त्यहाँदेखि मेरो बाथरुम पोचा झाडु सबै गर्नुपर्ने बाँकी नै छ। मैले केही गरेको छुइनँ आज। आज दिवाली सुरु भयो नि त, अब अक्टोबर लाग्यो नोभेम्बरमा होइन, ए अक्टोबर होइन, अहिले सेप्टेम्बर पो नोभेम्बर 1 तारिक कहिले भन्दै थियो। अब किचन सबै सफा गर्नुपर्छ यहाँ चाहिँ एक एकवटा। अन्त मेरो त्यो सफाइ हुँदैछ, त्यो भएको कारणले गर्दाखेरि एकदम बिजी पनि हुन्छ, खानापिना सँगसँगै सफाइ पनि हुन्छ होइन। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला, मलाई सपोर्ट गर्दै जानु होला। तपाईँहरूलाई म धेरै कुराहरू देखाउँदै जानेछु है, भागेर नजानु होला नि, सब्सक्राइब गर्नु नभुल्नु होला। हस् त, have a nice day, God bless you all. कपाल झरेर साथीहरू मुसाको पुच्छर जस्तो भइसक्यो, मान्छे मोटेर भैँसी जस्तो भइसक्यो। के गर्नु, कसैले काम गर्नुपर्छ भनेर पत्याउँछ? पत्याउँदैन नि। टाउको खालि अत्रो भइसक्यो झरेर, के हो पुरा टुक्रा परेर। यहाँ चाहिँ यति मोटो छ, यहाँ चाहिँ छैन मान्छे, यहाँ होइन मासु गर्दन। सुँगुर भए त दसैँमा लडाउँथ्यो होला। कोही कोही बेला त यसरी चिया दिँदा, खाना बोकेर जाँदा आफू आफूलाई एयर होस्टेस जस्तै सम्झिनुपर्छ मनमा हो। अन्त आफूलाई खुसी राख्नुलाई डोमेस्टिक हेल्परको फिलै गराउनु हुँदैन। आफू आफूलाई सेलेरी यति आउँछ भनेर होइन, कहाँ उता भए यति आउँछ हौ भनेर नकुरको त फिलै गराउनु हुँदैन। हाई लेभलको आफू आफूलाई सोच्नुपर्छ, अरूले जेसुकै सोचोस्, आफू आफूलाई खुसी भएर काम गर्नुपर्छ। यस्तो बोक्दा एयर होस्टेस होइन, खाना पकाउँदा एकदम फाइभ स्टारहरूको कुक जस्तै, सेफ जस्तै भएर होइन, ठुल्ठुलो होटलहरूको, त्यहाँदेखि भाँडा धुँदा घरकै भाँडा माझेको, लुगा धुँदा आफ्नै लुगा धोएको, आइरन गर्दा आफ्नै अफिस जानुपर्छ भनेर आइरन गरेर आफू आफूलाई एकदम हाई लेभलको सम्झिनुपर्छ साथीहरू। आज चाहिँ मैले ढोक्लासँग खानुको लागि बदाम र टमाटरको चटनी बनाउन आँटेको। अनि म तपाईँहरूलाई देखाउने छु मैले कसरी बनाउँछु भनेर। प्रायः नेपालीहरूले सबैले हामीले बनाएर खान्छौँ यो चटनी चाहिँ। तपाईँहरूलाई पनि म यसो देखाउँछु ल। हामी सबैलाई आउँछ यो चटनी त प्रायः बनाउनु होइन। टमाटर पनि लगाइसकेको छु पुरा छोपेर। म चाहिँ प्रायः चेरी टमाटरको बनाउँछु, किन भन्दाखेरि मलाई एकदम मनपर्छ चेरी टमाटरको कलर।
यो बर्तनमा तेल लगाइसकेको छु, यहाँ सब कुछ लगाएको छु। अब म यहाँ लगाउँछु। अन्त यहाँ पानी उमालिरहेको छु, यहाँ स्ट्यान्ड लगाइसकेको छु। इडलीको बर्तन हो, यसमै बनाउनुपर्छ। म तपाईँलाई देखाउँछु। पाकिसकेको छ। अब मैले यहाँ तिल, खोर्सानी, कढीपत्ता, तोरी पड्काएको छु, तड्का गर्छु, गरेको गर्छु होइन। ल, अघि मैले त्यो ढोक्ला बनाएको देखाउँदै थिएँ नि। ढोक्लामा चाहिँ मैले सुजीमा दही हालेको थिएँ, त्यहाँदेखि अदुवा कद्दुकस गरेर हालेको थिएँ, खोर्सानी हालेको थिएँ, इनो हालेको थिएँ, नुन हालेको थिएँ। ल, तपाईँहरूले बनाएर खानुहुन्छ भने यसरी खानु होला। फेरि यदि तपाईँले फेरि एकपल्ट बनाएर देखाउन भन्नुभयो भने म एकपल्ट देखाएर हालिदिनेछु।